तपाईँ हो?
फुड आइटम हो।
हो। यो लाङ्गाली के गर्ल्स होस्टेल के छ होइन?
त्यही त्यो फोन गर्नु न, आइहाल्छ।
ए, नम्बर पनि यहीँ छ होइन त?
अँ, नम्बर त्यही छ।
हुन्छ।
यो कहाँ राख्नुहुन्छ?
मेरो चाहिँ उहाँ हुनुहुँदो रहेछ होइन, डेलिभरीको लागि लिनुहोस् त। हस्, thank you. के तपाईँ हो? आमामा, यो पो लानुपर्ने हो बाबा। यो welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाकै छु। अनि साथीहरू, आज धेरै दिनपछि चाहिँ म ट्याक्कसँगले राइड हानेर निस्किसकेको छु। अनि आजको राइड चाहिँ के छ भन्दाखेरि चाहिँ आज चाहिँ म कुरियर मात्रै गर्ने हो। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नु होला होइन। अनि मेरो चाहिँ यो कुरियर लगाइसकेको छ। म चाहिँ लगभग लगभग 3 किलोमिटर टाढाबाट कुरियर लिन आएको छु। अनि किन यति टाढा आएँ भनेर तपाईँहरूलाई भन्नु पर्दाखेरि चाहिँ मेरो चाहिँ बाइकको हाफ इन्जिन बनाएको क्या, त्यो कारणले गर्दा मैले चाहिँ डबल लोडहरू केही गर्न मिल्दैन। अनि मैले कुरियरहरू मात्रै हान्छु नि त। अनि कुरियरहरू एक दुईवटा हानौँ, किनभने मैले 500 किलोमिटर चाहिँ अब बाइक कुदाउनु पर्ने छ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले अब यो कुरियरहरू हानेर चाहिँ तपाईँहरूलाई ट्याक्कसँगले कुरियरमा के कस्तो हुन्छ भनेर त्यो पनि म देखाउँछु होइन। त्यो पनि एउटा भिडियो पनि भयो होइन। अनि अर्को कुरा मेरो बाइक पनि कुद्छ नि त नि, त्यो कारण भएको कारणले चाहिँ गर्दाखेरि चाहिँ मैले कुरियर हान्नुको लागि चाहिँ कुरियर एक्सेप्ट गरेर आइसकेको छु साथीहरू होइन। अनि यताबाट कुरियर चाहिँ अलिकति मासतिरबाट रहेछ होइन, चट्टपारामा यो उकालोतिर हुनुहुन्छ होला सायद यहाँ मान्छे चाहिँ होइन, ट्याक्क कुरियरको मान्छे चाहिँ होइन। अनि त्यो कारणले गर्दाखेरि म अहिले लोकेसनमा आइसकेँ। अनि चट्ट लोकेसनमा आइसकेपछि चाहिँ मैले फोन गर्नु पर्ने हुन्छ, कतापट्टि हुनु हो यो कुरियर? ए यहीँ तपाईँ हो?
फुड आइटम हो।
हो। यो लाङ्गाली के गर्ल्स होस्टेल के छ होइन?
त्यही त्यो फोन गर्नु न, आइहाल्छ।
ए, नम्बर पनि यहीँ छ होइन त?
अँ, नम्बर त्यही छ।
हुन्छ।
यो कहाँ राख्नुहुन्छ?
यो त म झोलामा हालिहाल्छु नि, खै दिनुहोस् त यहाँ।
यसो हाल्दा पनि भइहाल्छ।
ए हुन्छ हुन्छ, झर के छ यसमा खास चाहिँ?
मासु
ए त्यो भइहाल्छ नि।
पूजाको हो, प्रसाद जस्तै हुन्छ नि त्यसै।
ए हुन्छ, 30 40 50, अँ भयो ल पैसा। हस् हस् हस्।
उसलाई फोन गर्नु न, ऊ आइहाल्छ नि।
ए हुन्छ हुन्छ, हस् हस्।
झर्दैन नि।
झर्दैन, यसलाई म नझर्ने गरेर लगिहाल्छु नि। यत्तिकै गऱ्यो भने चाहिँ झर्न सक्छ यो, तर यहाँ बाँध्नुपर्छ, यतापट्टि बाँध्ने ठाउँ छ यसको। र पारा मैले डेलिभरी पिकअप गरेर चाहिँ म हिँडिसकेँ साथीहरू। त्यही नै हो साथीहरू। अब चाहिँ मैले आज कतिवटा डेलिभरीको मात्रै भिडियो बनाउँछु कि मैले आज चाहिँ अब कतिवटा डेलिभरी हुन्छ म त्यतिवटा डेलिभरी मात्रै भिडियो बनाउँछु। सो साथीहरू त्यही हो, अब चाहिँ हामी डेलिभरी चाहिँ पुरै फाँकसँगले चाहिँ अब लिएर हिँडिसकेको छु मैले। त्यही नै हो साथीहरू होइन। अब यो डेलिभरी चाहिँ मैले उता दिनुपर्ने हुन्छ, मायाको अक्षर उता पनि गएर 165 रुपियाँ मागौँ क्या हो रे क्या अझ, त्यसो चाहिँ नगरौँ होइन। ठग्ने काम चाहिँ हामी नहानौँ होइन, सभ्य र एकदम इमान्दार साथ काम गर्नुपर्ने हुन्छ साथीहरू। त्यही हो साथीहरू, अब चाहिँ म तपाईँहरूलाई सिधै उता डेलिभरी ट्याक्कसँगले इन गर्ने बेलामा भेट्छु है त। फाइनल साथीहरू, मेरो चाहिँ डेलिभरी कम्प्लिट भइसक्यो होइन। मैले कल गर्न लागिरहेको थिएँ अनि ट्याक्क यहाँ सिस्टर यहीँ आइपुग्नु भएछ क्या, कल गर्नु ट्याक्क लागिरहेको थिएँ, सिस्टर यहीँ आइपुग्नु भएछ। त्यो कारणले गर्दा मलाई चाहिँ सजिलो भयो होइन। त्यही हो साथीहरू होइन। चट्ट पारामा अब मैले अर्को चाहिँ डेलिभरी हेर्नुपर्ने हुन्छ होइन बसेर। चट्ट कहाँ हो यो महालक्ष्मी के भनेको यो? आमामा 68 किलोमिटरको 1085 हानिरहेको छ यार। ट्याक्क यहाँ कोपिला भनेर आइरहेको छ। अब डेलिभरी यो लिने नलिने मलाई पनि थाहा छैन कि। अब चट्ट पारामा चाहिँ अलि टाढो पनि छ, टाढोको चाहिँ नलिदिउँ कि भन्ने चाहिँ मेरो भनाइ हो क्या। किनभने अब त्यो प्यासेन्जरहरूलाई पनि अलिकति ढिला हुन्छ अनि मलाई पनि अलिकति ढिला हुन्छ। त्यो कारणले गर्दा म चाहिँ अलिकति अब उतापट्टि गएर बस्छु, अलिकति घाम लाग्ने ठाउँमा गएर, अनि त्यहाँ गएर मैले हेर्छु होइन। अब यो प्यासेन्जर पिकअप गरे जस्तो सजिलो चाहिँ छैन क्या, किनभने प्यासेन्जर भए त जहाँ भनौँ भने त्यहाँबाट फ्याटका फ्याट हो क्या। अब यो भनेको चाहिँ कस्तो हुन्छ भन्दा तपाईँको कुरेर भन्नुपर्ने हुन्छ क्या, त्यो कारणले गर्दाखेरि अलिकति फ्याटका फ्याट चाहिँ नहुन सक्छ होइन। सो साथीहरू म यहाँ कुर्छु अनि त्यसपछि भेट्छु है त साथीहरू। साथीहरू फाइनली फेरि मैले अर्को एउटा रिक्वेस्ट पाइसकेँ। अनि अहिले यो पनि डेलिभरी नै हो, आज म डेलिभरी मात्रै हान्ने हो होइन। अनि यहाँ चस्मा डेलिभरी भनेर आएको छ होइन साथीहरू। यतै कता हो होइन, लोकेसन चाहिँ यतै नै छ। अब कतापट्टि चाहिँ हुनुहुन्छ प्यासेन्जर भन्ने कुरा हो, प्यासेन्जर के अरे डेलिभरी दिनुहुने मान्छे चाहिँ होइन। तर लोकेसन चाहिँ यतै देखाइरहेको हो मेरो विचारमा होइन, चट्टपारामा यतै हो। अब कता हुनुहुन्छ भन्ने कुरा हो, हेरौँ, let's see. यो तपाईँ नै हो चस्मा? ए हो, लानुपर्ने के हो
चस्मा मात्र हो यति।
यो, के अरे सिमखडा प्लाजा?
त्यो हजुर, प्लाजा।
ए ल ठिक छ।
त्यही नम्बर त्यही हालिदिएको छु मैले।
ए हुन्छ, पेमेन्ट उतै हो?
अँ, उतै।
ए हुन्छ हुन्छ हस्। सेतो कारको पछाडिपट्टि छु है त म, सेतो कारको पछाडिपट्टि। यो सिंहखडा प्लाजाको ठ्याक्क अगाडिपट्टि एउटा सेतो कारको पछाडि छु म। ल साथीहरू, फाइनली मेरो चाहिँ उहाँ हुनुहुँदो रहेछ होइन, डेलिभरीको लागि लिनुहोस् त। हस्, thank you. साथीहरू, मेरो यो पनि कम्प्लिट भइसक्यो होइन। अब मैले फेरि अर्को राइड चाहिँ मैले चट्टबारामा लिनुपर्ने हुन्छ। अनि अर्को राइड पाएपछि म भेट्छु है त साथीहरू। साथीहरू, फाइनली मैले फेरि यो चाहिँ थर्ड राइड हो होइन। थर्ड राइड चाहिँ मैले पाइसकेको छु पार्सल। आज मेरो लगभग लगभग 7वटा जति राइड हान्ने विचार हो पार्सल होइन। अब 7वटा पुग्छ पुग्दैन, भर्खर 3टा हुँदैछ। अब योसम्म 3टा हुन्छ होइन। योसम्म चाहिँ मैले 3वटा चाहिँ लिन जाँदै हो पार्सल होइन। अनि यो चाहिँ कता थापा गाउँतिर कता जानुपर्ने रहेछ, पेप्सी खोला जस्तो लाग्यो मलाई यो जानुपर्ने चाहिँ होइन। पेप्सी खोला हो कि बानेश्वर हो अब त्यो चाहिँ थाहा छैन। बानेश्वर भए चाहिँ यति पैसा नउठ्नु पर्ने हो, पेप्सी खोला हो कि बानेश्वर भन्ने कुरा हो क्या। अनि पैसा थोरै छ, बानेश्वर पनि हुनसक्छ साथीहरू। आज चाहिँ मैले 7वटा पार्सल चाहिँ मैले चट्टबारामा चाहिँ हान्छु भनेर हिँडिरहेको छु। अब 7वटा पार्सल हान्छु हान्दिनँ त्यो थाहा छैन। अब यो चाहिँ 3टा भयो, 3टा अनि 4 5 6 7, अझै 4वटा पार्सल चाहिँ मैले हान्नुपर्ने हुन्छ साथीहरू। त्यही हो साथीहरू होइन। चट्टबारामा अब चाहिँ म पार्सल रिसिभ गर्न लिएर हिँड्दैछु होइन यहाँबाट। अब यहाँबाट चाहिँ म चट्टबारामा पार्सल रिसिभ गर्छु अनि त्यसपछि फेरि भेट्छु है त साथीहरू। के तपाईँ हो? आमामा यो पो लानुपर्ने हो बाबा, यो त अब कसरी लाने होला त? डोरी त छ कि छैन हेर्नु पर्छ पहिले। डोरी यस्तो त मेरो बोक्न त अलि नमिल्ने हो। कति गरौँ छ यो?
त्यही छैन, त्यही उतै दिनु ल, तपाईँले जता इनड्राइभ गरे उतै लिनु।
यो उतै हो?
पेमेन्ट उतै हो।
ए ऊ पेमेन्ट उतै हो? फिक्स लोकेसन हो नि यो? ए ल ल साथीहरू, सामान बाँधेर पनि लिएर हिँड्यो होइन चट्टपारामा। यो त अनि के ओढ्ने ओछ्याउने नै रहेछ नि रहन पनि। म्याम भोलि पार्सलले बिताउँछ क्या मलाई, भारी त बोक्नु नहुने। अब यो खासै भारी चाहिँ रहेनछ यो त, त्यस्तै होला 5 केजी जति होइन। त्यही हो साथीहरू, अब चाहिँ म लिएर हिँडेँ, अब उतै पुगेपछि भेट्छु है त साथीहरू। म तिर हो होइन, तर कतापट्टि हो भन्ने कुरा हो क्या। यतैतिर चाहिँ हो मेरो लोकेसन। कहाँकै गर्छ त यार गाडीहरू त यार, के साह्रो हो। फाइनली साथीहरू, welcome back to my next day होइन। हिजो चाहिँ मैले 7वटा राइड पुर्याउन सकिनँ, अनि आज चाहिँ म 7वटा राइड पुर्याउँछु भनेर चाहिँ म चट्टपारामा बसिरहेको छु। अनि अब एउटा चाहिँ मैले घरदेखि भनेपछि लगभग लगभग 5 किलोमिटर मैले यो राइड चाहिँ लिन आएको छु। अनि यो राइड जानुपर्ने चाहिँ कता रहेछ भन्दा हरियाली टोल भनेर छ। अनि यो चाहिँ भनेको कपनतिर हो। सो साथीहरू, म चाहिँ अहिले ठ्याक्क कपनको लागि चाहिँ चट्टपारामा राइड चाहिँ लिनको लागि चाहिँ म आइसकेको छु। अनि यो पनि डेलिभरी नै हो। मैले चाहिँ अब 500 किलोमिटर चाहिँ डेलिभरी हान्नुपर्ने हुन्छ, तर 500 किलोमिटर डेलिभरी भन्ने मात्रै हो। यहाँनिर किलोमिटर बिग्रेर तनाव छ आफ्नो, अनि त्यो भएको कारणले किलोमिटर पनि चलेको छैन, कति गुड्यो के थाहा छैन। ए त्यहीँबाट दिनुहुन्छ, पाउनु है त, लु दिनुहोस् यता। यो उतै हो पेमेन्ट चाहिँ? ए ल, हरियाली टोल भनेर छ, कपनतिर हो यो भनेको चाहिँ। ए हुन्छ हुन्छ, ए एक्ज्याक्टै हाल्नु भयो होला लोकेसन सायद। हरियाली टोल हजुर। ए हुन्छ हुन्छ। बुक चाहिँ कसले, तपाईँले गर्नुभएको कि उताबाट गर्नुभयो? बुक गर्नुभएको? ए त्यसो भए त त्यही। म चाहिँ यहाँ आइपुगिसकेँ। हेलो हजुर, म लोकेसनमा आइपुगेँ। हुन्छ हस् हस्। साथीहरू, म चाहिँ यहाँ आइपुगिसकेँ। अनि उहाँको चाहिँ चार्जर दिनुपर्ने रहेछ होइन। के को चार्जर रहेछ? एप्पलको चार्जर रहेछ है। उहाँको चाहिँ चार्जर दिन्छु मैले होइन, चट्ट पारामा लगाएर चाहिँ। अनि त्यसपछि चाहिँ आजको राइडहरू के कस्तो हुन्छ साथीहरू, आज बोल्दै बोली मेरो कस्तो भइरहेछ क्या, त्यो कारणले गर्दाखेरि आजको राइड चाहिँ के कस्तो हुन्छ साथीहरू होइन, चट्ट हेर्नुपर्ने हुन्छ मैले होइन। चट्ट पारामा हेरिदिउँ होइन, उहाँ कता हुनुहुन्छ, रिसिभ गर्न आएँ 1 मिनट भन्दै हुनुहुन्थ्यो।